हुन्छ, परमेश्वरलाई धन्यवाद होस् र यो समय दिनुहुने दिदीलाई पनि धन्यवाद। सन्चै हुनुहुन्छ यहाँहरू सबैजना? आमेन। परमेश्वर चाहिँ महान हुनुहुन्छ। हामीसँग परमेश्वर चाहिँ जतिखेर पनि रहिरहनुहुन्छ। किन भन्दा हामीले बिर्सिराखेको हुन्छौँ कति पटक परमेश्वरलाई चाहिँ। हामी जब दुःख पर्छौँ अनि मात्रै परमेश्वरलाई सम्झिराखेको छौँ, हो कि होइन त? के हरपल हामी परमेश्वरलाई सम्झिराखेको हुन्छौँ त? हुँदैनौँ। तर पनि परमेश्वर चाहिँ के हुनुहुन्छ त? हामीलाई हर पल परमेश्वरले चाहिँ हामीलाई साथमा राखिरहनुहुन्छ। उहाँ चाहिँ हाम्रो दाहिने बाहुली बनेर हाम्रो नजिकतामा रहिरहनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको यहाँनिर चाहिँ वचनमा लेखिएको छ है, परमेश्वर चाहिँ पवित्र आत्मा हुनुहुन्छ। र हामीले आज यो समय, यो अवसर अनि यो मौका चाहिँ परमेश्वरले हामीलाई दिनुभएको यो आराधनाको समय भनेको चाहिँ परमेश्वरसँग हामीले चढाउने हरेक कुराको धन्यवाद, परमेश्वरले हामीलाई गर्नुभएको प्रेमको निम्तिको धन्यवाद आज हामी यहाँ दिन आएका छौँ। प्रभुको इच्छा विपरीत हामीले कुनै कामहरू पनि गर्न सक्दैनौँ र यो ठाउँमा पनि म उभिन सक्दैन थिएँ होला यदि परमेश्वरको इच्छा थिएन भने। र प्रभुको आराधना चाहिँ हामीले हाम्रो साँचो हृदयले गर्नुपर्छ। वचनमा लेखिएको छ मत्ती यूहन्ना 4:24 चाहिँ यसरी यहाँनिर लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। र त्यसै गरी मत्ती 5:8 पदले पनि के भन्छ, धन्य शुद्ध हृदय हुनेहरू, किनकि तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन।
हालेलुया।
त्यसैले आज हामी शुद्ध हृदयले परमेश्वरलाई हामी हेर्नेछौँ। यो समय, यो आराधनाको समय चाहिँ प्रभुको समय हो। हुन्छ, आउनुहोस्, हामी कोरसलाई गाउनेछौँ। सबैजनाले शारीरिक आँखालाई बन्द गर्नुहोला। जतिजना अशक्त हुनुहुन्छ हजुरहरूले बसेर पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ, किनकि परमेश्वर शुद्ध हृदय चाहनुहुन्छ।
परमेश्वर महान परमेश्वर हुनुहुन्छ। जब तपाईँले तपाईँलाई इन्कार गरेका कुराहरू साँच्चै नै प्रभु तपाईँ परमेश्वरले तर पनि तिमीहरूलाई कहिले पनि तपाईँले इन्कार गर्नु भएन। तपाईँलाई ढुङ्गा हान्नेहरूलाई पनि तपाईँले प्रेम गर्नुभयो। साँच्चै नै प्रभु, जुन ठाउँमा प्रभु त्यो चर्को घाममा प्रभु तपाईँको तिर्खा लाग्दाखेरि त्यो क्रुसको।
परमेश्वर हिँडडुल गर्दै हुनुहुन्छ। आज यस माझमा हामी उहाँको छुवाईलाई महसुस गर्नेछौँ। हामी शान्त रहनेछौँ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँ साँच्चै नै विजयीको परमेश्वर हुनुहुन्छ, मृत्युबाट विजय हुनुहुने परमेश्वर। साँच्चै नै तपाईँ स्वतन्त्रको परमेश्वर हुनुहुन्छ। जसले तपाईँलाई घृणा गर्दछ प्रभु, उसैलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी जोरदार ताली बजाउनेछौँ परमेश्वर येशू ख्रीष्टलाई। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। साँच्चै नै यो आराधना, यो स्तुति प्रशंसा प्रभु तपाईँको स्वर्गको राज्यमा गुन्जमान भएको होस्, सुगन्धित धूप जस्तै। प्रभु तपाईँलाई धन्यवाद। हालेलुया, धन्यवाद। साँच्चै नै आराधनाको अवधिभरि प्रभु तपाईँले सहायता मद्दत गर्नुभयो, धन्यवाद। कुनै पनि बाधाहरू आउन दिनु भएन, धन्यवाद। प्रभु हाम्रो हृदयलाई तपाईँ परमेश्वरको सामुमा आउन दिनुभयो, धन्यवाद, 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 धन्यवाद। येशू ख्रीष्टको नाउँमा आमेन।